नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। वडा दशैं सुरु, आज घटस्थापना 11:46। चितवनमा कोरोनाबाट जनप्रतिनिधि सहित 2 जनाको मृत्यु। कोरोना रोकथाममा सरकार गम्भीर नबनेको भन्दै दशैंपछि आन्दोलन गर्ने काङ्ग्रेसको चेतावनी। कोरोना महामारीमा जसपाको खेलाइची र आइपिएलमा मुम्बईको दबदबा, कोलकातालाई 8 विकेटले हरायो। अब समाचार विस्तारमा। प्रत्येक वर्ष असोज शुक्ल प्रतिपदादेखि सुरु हुने वडा दशैं आजदेखि सुरु भएको छ। असोज शुक्ल पूर्णिमासम्म 15 दिन दुर्गा पक्षमा धुमधामका साथ मनाइने वडा दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरिन्छ। पूजा कोठा वा दशैं घरका वैदिक विधिपूर्वक शक्तिकी देवी मानिने दुर्गाको आह्वान गरी पूजारम्भ हुन्छ। नवरात्रको पहिलो दिन आज बिहानै नित्यकर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि यव जौ रोपिन्छ। यव अङ्गुर दुर्गा देवीको प्रिय वस्तु भएकाले आज रोपण गरी दुर्गालाई चढाएर विजया दशमीको दिन टीका प्रसाद सहित समृद्धिको प्रतीक पहेँलो जमरा ग्रहण गरिन्छ। जमरा राख्ने कार्यमा जौ बाहेक अरू अन्न रोप्ने शास्त्रीय विधि नभएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताए। कुल परम्परा अनुसार कसैले अन्य अन्न पनि जौसितै रोप्ने गरेका छन्। जमरालाई आयुर्वेदिक औषधिका रूपमा समेत प्रयोग गरिन्छ। विधिपूर्वक घट अर्थात् घडा राखी त्यसमाथि शक्तिस्वरूपका दुर्गाको पूजा आराधना गरिने आजको दिन स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजया दशमीका दिन देवीको प्रसाद ग्रहण गरिन्छ। घटस्थापनाको साइत आज बिहान 11:46 रहेको समितिले जनाएको छ। आज दिनभर चित्रा नक्षत्र परेकाले शास्त्रीय वचनानुसार मध्याह्नकालमा अभिजित मुहुर्तको साइत घटस्थापनाका लागि दिएको अध्यक्ष गौतमले बताए। दुर्गाका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रिभर विधिपूर्वक आह्वान गरी पूजा आराधना गरिन्छ। महाकाली शक्ति, महालक्ष्मी धन धान्य र ऐश्वर्य तथा महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकका रूपमा पूजा आराधना गर्ने वैदिक कालदेखिको परम्परा छ। यस पक्षको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। दुर्गाका यी 9 रूपलाई नवदुर्गा भन्ने गरिन्छ। यस अवसरमा नक्साल भगवती, शोभा भगवती, नाला भगवती, पञ्चालोक भगवती लगायत देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड समेत लाग्ने गरेकोमा यस वर्ष कोरोना भाइरसको संक्रमणका कारण सबैजसो मन्दिर बन्द छन्। शक्तिपीठमा नित्य पूजा भने गरिने जनाइएको छ। चितवनमा कोरोना संक्रमणबाट जनप्रतिनिधि सहित 2 जनाको मृत्यु भएको छ। मृतक दुवैजना खैरहनी नगरपालिकाका हुन्। जिल्लाको खैरहनी नगरपालिकाका वडा नम्बर 12 का वडा सदस्य बद्री बहादुर पाण्डेको उपचारका क्रममा भरतपुर अस्पतालमा शनिबार बिहान मृत्यु भएको वडाध्यक्ष टीकाराम तिमल्सिनाले जानकारी दिए। 2 दिन अघि कोरोना संक्रमण पुष्टि भएका 41 वर्षीय पाण्डे क्यान्सर रोगबाट समेत पीडित थिए। उनको गत चैतमा क्यान्सरको अपरेसन गरिएकोमा तेस्रो पटक किमो चढाइएको थियो। उनी गत स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका थिए। यसअघि चितवनमा भरतपुर महानगरपालिका वडा नम्बर 20 का वडाध्यक्षको कोरोना संक्रमणबाट मृत्यु भएको थियो। यसैगरी चितवन मेडिकल कलेजमा उपचाररत खैरहनी नगरपालिका वडा नम्बर 6 निवासी 68 वर्षीय महिलाको पनि कोरोना संक्रमणबाट मृत्यु भएको छ। ज्वरो, खोकी र निमोनियाको समस्या भएपछि ती महिलालाई गत असोज 24 गते अस्पताल भर्ना गरिएको थियो। असोज 27 गते उनमा कोरोना संक्रमण पुष्टि भएको थियो।
कोभिड आइसियुमा राखेर उपचार गर्ने क्रममा आज बिहान 2:08मा उनको मृत्यु भएको चितवन मेडिकल कलेजका निर्देशक डाक्टर दयाराम लम्सालले जानकारी दिए। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकार गम्भीर नभएको भन्दै आन्दोलन गर्ने चेतावनी दिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकार कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गम्भीर नभएकोले दशैं लगत्तै विरोधका औपचारिक कार्यक्रम घोषणा गरी आन्दोलन गर्ने बताएका हुन्। काङ्ग्रेसले गठन गरेको कोभिड-19 सम्बन्धी अनुगमन टोलीले तयार पारेको प्रतिवेदन बुझेपछि सभापति देउवाले दशैं लगत्तै संसदभित्र र बाहिर देशैभर सशक्त विरोध कार्यक्रम गर्ने बताएका हुन्। कोभिड-19 संक्रमणबाट जनताको जीवन बचाउन सरकार जिम्मेवार नबन्दा संक्रमण महामारीको रूपमा फैलिएको देउवाको भनाइ छ। सरकारका संक्रमण रोकथाम तथा नियन्त्रणका लागि काम गर्न भन्दा पनि भ्रष्टाचार गर्नमा तल्लीन रहेको उनको आरोप थियो। औषधिको व्यवस्था, क्वारेन्टाइन, आइसोलेसन, अक्सिजन, भेन्टिलेटर लगायतको व्यवस्था गरी उपचार गर्नु सरकारको कर्तव्य भएको तर कुनै पनि काम जिम्मेवारीपूर्वक नगरेको उनले बताए। नेपाली काङ्ग्रेसका सहमहामन्त्री एवं कोभिड-19 अनुगमन समितिका संयोजक प्रकाश शरण महतले सरकार नागरिकको स्वास्थ्य सुरक्षा र दैनिक जीवनमा परेको आर्थिक सामाजिक कठिनाईप्रति संवेदनशील नभएको बताए। उनले सरकारलाई जिम्मेवार बनेर काम गर्न समेत आग्रह गरे। शुक्रबारसम्म प्रदेश नम्बर 2 का कोभिड-19 को संक्रमणका कारण 159 जनाले ज्यान गुमाएका छन्। शुक्रबार मात्र थप 95 जनामा कोरोना संक्रमण पुष्टि भएको छ र कुल संक्रमितको संख्या 14,620 पुगेको छ। तर प्रदेश 2 मा सरकारको नेतृत्व र सम्बद्ध दलका नेताहरू भने कोरोनासँग खेलाँची गरिरहेका छन्। मुख्यमन्त्री लालबाबु राउत, मन्त्रीहरू र जनता समाजवादी पार्टीका नेताहरू हरेक दिन जसो मानिसहरूलाई भेला पार्ने, राजनीतिक भाषणबाजी गर्नमा व्यस्त देखिएका हुन्। शुक्रबार त्यस्तै भयो। जसपाका नेताहरू राजेन्द्र महतो, अनिल झा, मुख्यमन्त्री लालबाबु राउत, भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनल लगायतले धनुषाको सबैलामा ठूलो संख्यामा सर्वसाधारणलाई भेला पारेर पार्टी प्रवेश कार्यक्रम गरेका छन्। जसपाका नेताहरूले महामारीलाई भुलेर राजनीतिक कार्यक्रम गरेको यो पहिलो घटना भने होइन। 27 असोजमा पर्साको पकाहा मैनपुर गाउँपालिकामा यसरी नै पार्टी प्रवेश तथा शुभकामना आदान प्रदान कार्यक्रम गरेको थियो। 15 साउनमा सिराहाको गोलबजार नगरपालिकाको चौबराहामा यस्तै कार्यक्रम भएको थियो। कार्यक्रममा पार्टी अध्यक्ष उपेन्द्र यादवले आफ्नो कोरोना भाइरस सम्बन्धी चेतनामूलक भाषण ठोक्दै संक्रमण हुन नदिन व्यवहारमा परिवर्तन गर्नुपर्नेदेखि संक्रमित भइहाले अस्पतालसम्म पुर्याउनु पर्ने धारणा राखेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले बुढी गण्डकी जलविद्युत आयोजनामा 3 जना नेताले 9 अर्ब बाँडेको दाबी निराधार भएको बताएका छन्। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकीमा प्रधानमन्त्री ओली र पूर्व प्रधानमन्त्रीद्वय पुष्पकमल दाहाल प्रचण्डले 9 अर्ब बाँडेर खाएको आरोप लगाएका थिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसले आरोप प्रमाणित गर्न चुनौती दिएका छन्। शुक्रबार प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले पनि भट्टराईको दाबीको खण्डन गरे। सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएको तर केही गैर जिम्मेवार तरिकाले बोलेर हिँडेको उनले बताए। भट्टराईको नाम नलिई उनले भनेका छन्, निर्णय नभएको, कार्य आरम्भ नभएको, हुन्छ या हुँदैन, कसले गर्छ भन्ने टुङ्गो नभएको आयोजनामा पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीले यति अर्ब बाँडेर खाए भनेर गैर जिम्मेवार अभिव्यक्ति दिएको समेत सुनेको छ। यस्ता गैर जिम्मेवार र निराधार अभिव्यक्ति एउटा कुरा हो, तर हामी त्यस्तो गैर जिम्मेवार हुन सक्दैनौँ। जनतालाई गलत सूचना दिएर भड्काउने र गलत बाटोमा लैजाने काम गर्न नसक्ने उनले बताए। भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलता सरकारको नीति भएको भन्दै प्रधानमन्त्रीले यसमा नेपाल प्रहरीले भूमिका खेल्ने बताए। सरकारले कोरोना संक्रमितको उपचारमा संलग्न स्वास्थ्यकर्मीलाई कोभिड-19 को लक्षण देखिए वा संक्रमित भए मात्र क्वारेन्टाइन वा आइसोलेसनमा राख्ने नीति लिएको छ।
संक्रमितको उपचारमा संलग्न स्वास्थ्यकर्मीको अभाव हुन थालेपछि लक्षण देखिए वा कोरोना पोजिटिभ देखिए मात्र स्वास्थ्यकर्मी क्वारेन्टाइन र आइसोलेसनमा बस्न पाउनेछन्। यसअघि सरकारी कोभिड अस्पतालमा 15 दिन उपचार संलग्न भएपछि 15 दिन क्वारेन्टाइनमा बस्ने प्रचलन थियो। त्यस्तै संक्रमितको क्लोज कन्ट्याक्टमा भएकाहरू पनि क्वारेन्टाइनमा बस्ने गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिव स्तरीय निर्णयबाट स्वास्थ्यकर्मी क्वारेन्टाइन बस्ने नयाँ व्यवस्था गरिएको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख डाक्टर समीर कुमार अधिकारीले जानकारी दिए। नेपाल प्रहरीले 5000 भन्दा बढी नयाँ प्रहरी भर्ना गर्ने भएको छ। प्रहरी प्रधान कार्यालयले 5227 जना जवान भर्नाका लागि दरखास्त आह्वान गरेको छ। प्रहरी जवान पदमा भर्ना हुन चाहने इच्छुक नेपाली नागरिकले कार्तिक 16 गतेदेखि मङ्सिर 23 गतेसम्म आवेदन दिन सक्ने नेपाल प्रहरीले प्रकाशित गरेको सूचनामा उल्लेख छ। प्रहरी प्रधान कार्यालयले खुलातर्फ 2817 कोटा तोकेको छ भने अरू सीमावेशीतर्फ 6, आदिवासी जनजातिका लागि 737 र महिलातर्फ 441 जनाको कोटा निर्धारण गरिएको छ। 77वटै जिल्ला प्रहरी कार्यालयबाट दरखास्त दिन सकिने प्रहरी प्रधान कार्यालयले जनाएको छ। 8 कक्षा वा सो सरह पास गरेकोले फारम भर्न पाउने छन्। काठमाडौँको बुद्धनगर स्थित काठमाडौँ मोडल स्कुलले लकडाउनको अवस्थामा पनि मासिक शुल्क बढाएर लिएको भन्दै अभिभावकहरूले विद्यालय घेराउ गरेका छन्। अभिभावकहरूले कोभिड-19 का कारण पठन पाठन बन्द भएको अवस्थामा पनि बढी शुल्क लिएको भन्दै शुक्रबार बिहान विद्यालय घेराउ गरेका हुन्। महामारीको अवस्थामा विद्यालय पनि बाँच्नुपर्ने र अभिभावक पनि सहज अवस्थामा रहनुपर्ने गरी अनलाइन कक्षाको शुल्क निर्धारण गर्न आफूहरूले पटक पटक आग्रह गर्दा समेत सुनवाई नभएको अभिभावकहरूले बताएका छन्। अभिभावकहरूले वार्षिक शुल्क तिर्न नसक्ने, अनलाइन शिक्षाको छुट्टै शुल्क निर्धारण हुनुपर्ने र विद्यालयमा अभिभावकको प्रतिनिधि हुनुपर्ने माग गरेका छन्। उनीहरूले कोभिडको अवस्थामा अनलाइन शिक्षाको शुल्क निर्धारण गरी लिनुपर्ने ठाउँमा मासिक शुल्कमै 500 रुपैयाँ बढाएर लिएको बताएका छन्। कोरोना संक्रमणबाट सशस्त्र प्रहरीका एक कर्मचारीको मृत्यु भएको छ। पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा उपचारको क्रममा मुस्ताङमा कार्यरत सशस्त्र प्रहरीका 25 वर्षीय जवानको मृत्यु भएको हो। गण्डकी प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माका अनुसार उपचारको क्रममा बागलुङको ढोरपाटन नगरपालिका 7 घर भएका उनको बिहिबार राति 11:30 मृत्यु भएको हो। असोज 25 गते अस्पताल भर्ना भएका उनको असोज 27 गते संक्रमण पुष्टि भएको थियो। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 48 पुगेको छ। गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरी यस वर्षको नवरात्रिमा कुनै पनि मठ मन्दिर एवं शक्तिपीठ खोल्न नदिन निर्देशन दिएको छ। बिहिबार मन्त्रालयले सबै स्थानीय प्रशासनलाई परिपत्र जारी गरी मन्त्रिपरिषदले मठ मन्दिर खोल्ने विषयमा कुनै पनि निर्णय नगरेकोले दशैंमा शक्तिपीठमा नित्य पूजाका लागि बाहेक प्रवेश नदिन निर्देशन दिएको हो। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले शक्तिपीठ खुला गर्दा कोरोनाको प्रसार झनै बढ्ने बारेमा स्वास्थ्य मन्त्रालयको समेत चासो रहेको र मन्त्री परिषदले समेत धार्मिक क्षेत्र खुला गर्ने निर्णय नगरेकोले सोही अनुसार परिपत्र गरिएको जानकारी दिए। तर मन्त्रालयको प्रस्तावमा सीसीएमसीले कुनै निर्णय गरेको छैन। सीसीएमसीले निर्णय गरेर मन्त्रालयमा सो प्रस्ताव पठाउनु पर्नेमा सीसीएमसीले निर्णय नै गरेको छैन। गृहले जारी गरेको परिपत्रमा मन्त्री परिषदले अर्को निर्णय नगरुन्जेलसम्मको लागि भनेर सबै मन्दिर एवं शक्तिपीठ बन्द गर्न निर्देशन दिएको बुढाले जानकारी दिए। लोकसेवा आयोगले आगामी मङ्सिर र पुसमा लिने भनिएको परीक्षा प्रभावित हुन सक्ने देखिएको छ। कर्मचारीहरूलाई कोरोना संक्रमण देखिएपछि आयोगका 3 महत्त्वपूर्ण शाखा बन्द गराएका छन्। ती शाखाका कर्मचारी दशैं अघि काममा फर्कन सक्ने सम्भावना नरहेकाले परीक्षा प्रभावित हुन सक्ने आयोग स्रोतले जनायो।
विज्ञापन प्रकाशन, प्राविधिक र अप्राविधिक तर्फको लिखित नतिजा प्रकाशन शाखाहरू बन्द गरिएको छ। केही कर्मचारीलाई संक्रमण देखिएपछि सँगै काम गर्ने कर्मचारी क्वारेन्टाइनमा रहनु भएको छ। यी तीन शाखा दशैं अघि खुल्ने सम्भावना छैन, स्रोतले भन्यो। कन्ट्याक्ट ट्रेसिङमा परेका कर्मचारीहरूलाई समेत संक्रमण देखिए परीक्षाको तयारी अझै प्रभावित हुन सक्छ। अब हुने भनिएका परीक्षा प्रभावित भए हालै आयोगले निकालेको विज्ञापन प्रति प्रभावित भई परीक्षा तालिका पछाडि धकेलिनेछ। सहकर्मीलाई संक्रमण देखिएपछि केन्द्रीय कार्यालयका करिब 20 जना भन्दा बढी कर्मचारी क्वारेन्टाइनमा बसेका छन्। सामान्य प्रशासन मन्त्रालयबाट रिक्त दरबन्दीबारे पत्राचारमा खटिने कर्मचारीलाई सुरुमा संक्रमण देखिएको थियो। अहिले 4 जनामा संक्रमण देखिएको आयोग स्रोतले बतायो। आयोगले केही दिनमै उपसचिवको नतिजा निकाल्ने तयारी गरेकोमा त्यो पनि पछाडि सर्ने भएको छ। कोरोनाले बिहिबार राति गुर्भाकोट नगरपालिका 2 का 22 वर्षीय युवकको मृत्यु भएको छ। बुधबार राति प्रदेश अस्पताल सुर्खेतको आकस्मिक कक्षमा भर्ना भएका ती युवकको उपचारकै क्रममा मृत्यु भएको सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य महाशाखाले जनाएको छ। महाशाखाका स्वास्थ्य शिक्षा अधिकृत नवराज कडेलका अनुसार मृत्यु भएको करिब 2.5 घण्टापछि उनलाई कोरोना संक्रमण पुष्टि भएको हो। बुधबार शौचालय गएका बेला बेहोस अवस्थामा भेटिएपछि परिवारले सुरुमा उनलाई झारफुक गरेका थिए। त्यसपछि सोही दिन देउती अस्पताल सुर्खेतमा भर्ना गरिएको थियो। देउती अस्पतालले प्रदेश अस्पतालमा रेफर गरेको थियो। प्रदेश अस्पतालमा उपचारका क्रममा उनलाई सास फेर्न अप्ठ्यारो भएपछि आइसियुमा राखिएको थियो। यससँगै कर्णाली प्रदेशमा कोरोनाले मृत्यु हुनेको संख्या 12 पुगेको छ। यहाँ हालसम्म 4824 जना कोरोना संक्रमित फेला परेका छन्। तीमध्ये 1188 जना विभिन्न जिल्लाका आइसोलेसनमा उपचाररत छन्। दाङमा कुखुरा चोरेको आरोपमा कुटपिट गर्दा एक युवकको मृत्यु भएको छ। बिहिबार राति राप्ती गाउँपालिका 3 नयाँ बस्तीका 18 वर्षीय नरेश चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। स्थानीय 60 वर्षीय खलबहादुर घरती र उनका 25 वर्षीय छोरा ओम प्रकाश घरतीले कुटपिट गर्दा चौधरी गम्भीर घाइते भएका थिए। लाठीले कुटपिट गर्दा गम्भीर घाइते चौधरीको रक्तस्रावका कारण राति नै मृत्यु भएको इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी निरीक्षक भुवन भट्टले जानकारी दिनुभयो। राति कुखुरा कराएपछि घरती परिवारले चौधरीलाई कुखुरा चोर्न लागेको आरोप लगाएर कुटपिट गरेका हुन्। कुटपिट गर्ने बाबु छोरालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको प्रहरीले जनाएको छ। मानव अधिकार आयोगले भक्तपुर इन्काउन्टर प्रकरणमा नेपाल प्रहरीलाई दोषी ठहराएको छ। आयोगको बुधबार बसेको बैठकले तत्कालीन महानगरीय अपराध महाशाखाबाट खटिएका अधिकृतलाई दोष देखाउँदै कारबाहीका लागि सिफारिस गर्ने निर्णय हो। आयोगका एक अधिकारीका अनुसार बैठकले महाशाखाका प्रहरी नायब उपरीक्षक डीएसपी रुगव कुँवर सहित प्रहरी नायब निरीक्षक दिपेन्द्र चन्द्र, प्रसन्न मल्ल, रञ्जित लामा र प्रहरी सहायक निरीक्षक राजन खड्कालाई कारबाही गर्नुपर्ने भनेको छ। आयोगले त्यसबेलाको वस्तुस्थिति र प्रमाणले भक्तपुर इन्काउन्टरमा अजय तामाङ र गोपाल तामाङको हत्या भएको निष्कर्ष निकालेको उनले बताए। प्रहरीले 21 साउन 2075 मा 11 वर्षीय बालक निशान खड्काले अपहरणपछि हत्यामा संलग्न दुईजनामाथि गोली हानेको थियो। तत्कालीन महाशाखाका प्रमुख एसपी धीरज प्रताप सिंहले भक्तपुरको डोलेश्वर जंगलमा दोहोरो भिडन्त भएपछि दुईजना अभियुक्त मारिएको प्रतिक्रिया दिएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धनगढी उपमहानगरपालिका 11 मा पर्ने सीताराम सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष रामप्रसाद राणालाई पक्राउ गरेको छ। सब डिभिजन वन कार्यालयले ट्र्याक्टर चालक सहित पक्राउ गरेको काठ छुटाउनका लागि रेन्जर राम अवतार चौधरीले घुस मागेको र उनलाई घुस रकम दिन पुगेका अध्यक्ष राणालाई पनि आयोगको टोलीले नियन्त्रणमा लिएको हो। आयोगका प्रवक्ता तारानाथ अधिकारीका अनुसार धनगढी उपमहानगरपालिका 1 को पार्क मोड भन्ने स्थानबाट राणालाई पक्राउ गरिएको हो। उनीमाथि थप अनुसन्धान भइरहेको आयोगले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर।
फ्रान्सको राजधानी पेरिसमा एक शिक्षकको शिरछेदन गरी हत्या भएको छ। स्थानीय समय अनुसार शुक्रबार साँझ करिब 5 बजेतिर एक व्यक्तिले चक्कुले शिक्षकलाई आक्रमण गर्दै शिरछेदन गरेको बीबीसीले जनाएको छ। प्रहरीले आक्रमणकारीलाई गिरफ्तार गर्न नसकेपछि गोली हान्नु परेको थियो। आक्रमणकारीको नाम खुलाइएको छैन। फ्रान्सको सरकार र संसदले यो आक्रमणलाई आतंकवादी आक्रमण भनेका छन्। ती शिक्षकले आफ्ना विद्यार्थीहरूलाई फ्रेन्च पत्रिका शार्ली एब्दोमा छापिएको पैगम्बर मोहम्मदको कार्टुन देखाएका थिए। त्यही कारण आक्रमण भएको हो वा अन्य कारण हो खुलेको छैन। यो आक्रमणको अनुसन्धान आतंकरोधी टिमले गरिरहेको बीबीसीले जनाएको छ। फ्रान्सका शिक्षा मन्त्री ज्या माइकल ब्लेकरले ट्विट गरेर शिक्षकको हत्या फ्रान्समाथि गरिएको आक्रमण भएको बताएका छन्। उनले यो आक्रमण आतंकवादी भएको टिप्पणी गरेका छन्। मृतकका परिवारमा संवेदना व्यक्त गर्दै शिक्षा मन्त्री ब्लेकरले भनेका छन्, इस्लामिक आतंकवाद विरुद्धको लडाईँको जवाफ केवल एकता र दृढताबाट मात्र दिन सकिन्छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले घटनास्थलको भ्रमण गरेका थिए। घटनास्थल अवलोकन गरेपछि उनले क्राइसिस सेन्टर पनि बनाइएको छ। फ्रान्सको सांसदहरूले मौन धारण गर्दै मृतक शिक्षकप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। फ्रान्सको संसदले यस आक्रमणलाई बर्बर आतंकवादी हमला भनेर भनेको छ। माइटिभी समाचारमा अब पालो खेल खबरको। इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत गए रातिको खेलमा डिफेन्डिङ च्याम्पियन मुम्बई इन्डियन्सले आफ्नो दबदबा कायम राख्दै कोलकाता नाइट राइडर्सलाई 8 विकेटले हराएको छ। अबुधाबीमा गए राति भएको खेलमा कोलकाताले मुम्बई सामु 149 रनको विजय लक्ष्य पेश गरेको थियो। मुम्बईले सो लक्ष्य 16.5 ओभरमा 2 विकेट गुमाएर पुरा गर्यो। मुम्बईको जितमा क्विन्टन डी ककले not out 78 run बनाए। यस्तै रोहित शर्माले 35, सूर्यकुमार यादवले 10 र हार्दिक पाण्ड्याले 21 रन बनाए। हार्दिक not out रहे। बलिङतर्फ वरुण चक्रवर्ती र शिवम मावीले 1-1 विकेट लिए। यसअघि आबुधाबीको जायद स्टेडियममा टस जितेर पहिले ब्याटिङ गर्दै कोलकाताले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 148 रन बनाएको थियो। कोलकाताको लागि पेट कमिन्सले not out 53 run बनाए। दिनेश कार्तिकले कप्तान छाडेपछि टिमको नेतृत्व गरेका इयान मोर्गानले not out 39 run बनाए। ओपनर राहुल त्रिपाठी 7 रनमा आउट भए। यस्तै शुभम गिलले 21 रन बनाए। नीतिश राणा 5 रनमा आउट भए। कप्तानी छाडेका दिनेश कार्तिक पनि क्रिजमा टिकेनन्। उनले 4 रन मात्र बनाउन सके। आन्द्रे रसेलले 12 रन बनाए। बलिङतर्फ राहुल चहारले 2 विकेट लिए। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बडा दशैं सुरु, आज घटस्थापना 11:46। चितवनमा कोरोनाबाट जनप्रतिनिधि सहित 2 जनाको मृत्यु। कोरोना रोकथाममा सरकार गम्भीर नबनेको भन्दै दशैंपछि आन्दोलन गर्ने काङ्ग्रेसको चेतावनी। कोरोना महामारीमा जसपाको खेलाइची र आइपिएलमा मुम्बईको दबदबा, कोलकातालाई 8 विकेटले हरायो। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका